नमस्कार, योहो टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्द, योहो बहसमा यहाँलाई फेरि पनि स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सचिता। आज हामी शनिबारको विषयमा र योहो बहसमा छौँ र योहो बहसमा आज हामी चाहिँ नेपालको संविधानको विषयमा कुराकानी गर्छौँ। नेपालको संविधान 2072 असोज 3 गते बनेको यो सातौं संविधान हो र यसरी एकचोटि फर्केर हेर्नुपर्दा 2072 असोज 3 गते संविधान सभाबाट जारी भएको यो संविधानमा त्यति बेला पनि विभिन्न खालका जुन राजनैतिक दलहरूले चाहिँ राप्रपा नेपाल, त्यसै गरी उनीहरूले चाहिँ राप्रपा नेपालले चाहिँ उसले यो विपक्षमा मतदान गरेको थियो भने त्यसै गरी मधेसवादी दलका सांसदहरूले चाहिँ यो संविधानमा चाहिँ बहिष्कार गरेका थिए र अहिले पनि राप्रपा, राजपा नेपाल, त्यसैगरी समाजवादी पार्टीहरू लगायत अन्य जनजाति दलहरूले पनि, आदिवासी जनजाति दलहरूले पनि यो संविधान संशोधन हुनुपर्छ भन्ने कुरा उठिरहेको छ। र अर्कोतर्फ भने 3 वर्ष भयो देशभक्त लोकतान्त्रिक दलको हामी कुरा गर्दैछौँ। देशभक्त लोकतान्त्रिक दलले चाहिँ यो संविधान संशोधन भन्दा पनि संविधान चाहिँ परिमार्जन सभा गर्नुपर्छ भनेर यति बेला आवाज उठाइरहेको छ स्थापना कालदेखि नै। यो संविधान परिमार्जन सभा भनेको के हो, यसले के गर्छ र यति राम्रो संविधान विश्वले नेपालको संविधान उत्कृष्ट बनेको छ भनेर प्रशंसा गरिरहँदाखेरि यो संविधानमा उहाँले संविधान परिमार्जन सभा गर्नुपर्छ भनेर किन भन्नुभयो, यो के हो? यो विषयमा आज हामी चाहिँ बहस गर्नेछौँ र बहसको लागि हामीसँग हुनुहुन्छ देशभक्त लोकतान्त्रिक दलका उपाध्यक्ष किरण केसीज्यू। किरणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अन्य दलहरूले मैले अघि पनि भने संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा उठाइरहँदाखेरि तपाईँहरूले चाहिँ अलि फरक तरिकाले संविधान परिमार्जन सभा गर्नुपर्छ भन्नुभयो। यो संविधान परिमार्जन सभा भनेको चाहिँ के हो?
देशले एउटा लामो समयदेखि संविधान सभाबाट मुलुकलाई संविधान प्रदान गर्यो भनेदेखि मुलुक अगाडि जान सक्छ, देश चाहिँ अगाडि जान सक्छ भन्ने सोचाइले लामो त्याग तपस्यापछि चाहिँ 60औँ वर्षपछि लगाइसकेपछि चाहिँ संविधान सभाको गठन हुनुपर्छ भन्ने कुराहरू मुलुकमा आयो र संविधान सभा गठन पनि भयो र यो दुई दुईपल्ट चाहिँ गठन भयो। र यस्तो किसिमको अवस्थामा संविधान सभाबाट संविधान जारी गर्दाखेरि चाहिँ मुलुक अगाडि जान्छ भन्ने एउटा आशा नेपाली जनतामा पलायो पनि। त्यति हुँदा हुँदै पनि के भइदियो भनेदेखि मुलुक चाहिँ नै अहिले अगाडि जान सकिरहेको स्थितिमा छैन। संविधान सभाबाट संविधान जारी गर्दाखेरि विश्वको अनुभव हेर्ने हो भनेदेखि कतिपय देशहरू असफल पनि भएका छन्। संविधान सभाबाट जारी गरेको संविधानबाट असफल मुलुकहरू पनि छन् र सफल मुलुकहरू पनि छन्। हेर्ने हो भने करिब करिब उति उति नै छन्। 14-15 14-15वटा देश गर्दा 28-30वटा देशहरू चाहिँ यस्तो देखिन्छ। त हाम्रो मुलुक पनि संविधान सभाबाट संविधान जारी गरिसकेपछि यो असफलतातिर त गइरहेको होइन। यो मुलुक चाहिँ नै अब सधैँभरि एउटा स्थायी ढङ्गले अगाडि जान सक्छ कि यहाँका जनता जनसमुदायहरू देश अगाडि जान सक्छ भन्ने कुरामा कोही पनि विश्वस्त छैन। मुलुकको अवस्थै यस्तो आएको छ। त त्यसो भएको हुँदाखेरि यस्तो स्थितिमा हामी जनताले जुन आश गरेका थिए, नेपाली जनताले जुन आश गरेका थिए संविधान जारी भइसकेपछि चाहिँ मुलुक अगाडि जान्छ भन्ने कुरामा, र संविधान जारी गर्दैखेरि पनि जारी भइसकेपछि पनि मुलुक दुईटा खेमामा बाँडियो। एकातिर ब्ल्याकआउट भयो देशमा, अर्कोतिर चाहिँ के भने बत्ती बालेर यसको स्वागत गरियो। मुलुक यसरी संविधान जारी गर्दै विभाजन भएको स्थितिबाट हामी अहिले यहाँसम्म आइपुगेका छौँ।
गुज्रिरहेका छौँ।
र चाहिँ एउटा दुई तिहाईको एउटा बलियो सरकार पनि अहिले हामीसँग छ। र 2-3 वर्षको दौरानमा हामीले के देख्यौँ भनेदेखि यो व्यवस्थाहरू त धेरै परिवर्तन भए, तर मुलुकको अवस्था चाहिँ परिवर्तन भएन।
संविधान बनिसकेपछि केही परिवर्तन होला, देशमा विकास होला, शान्ति आउला, देशले फड्को मार्ला भन्ने जुन अपेक्षा थियो, तर त्यो हामी कसैले पनि पाइरहेका छैनौँ।
साँच्चैकै त्यसको अनुभव मुलुकले गर्न सकेको छैन। किन गर्न सकेको छैन भनेदेखि वास्तविक ढङ्गले हामीले मुलुकलाई अगाडि लाँदाखेरि हामीले एउटा इतिहासलाई हाम्रो देश
जस्तो यहाँले भन्नुभयो नि, यो संविधान परिमार्जन सभा चाहिँ किन गर्नुपर्ने, किन आवश्यक छ? यो गर्यो भने चाहिँ जुन तपाईँले भन्नुभयो नि, जुन अपेक्षा अनुसार चाहिँ यो संविधान जारी भयो, तर त्यो अपेक्षा अनुसार संविधान चाहिँ भएन, जुन संविधान सभाबाटै जारी भएको संविधान हो नि त यो नेपालको इतिहासमा पहिलोपटक। तर त्यो यो असफलतिर गएको हो कि भन्ने एउटा चिन्ता पनि व्यक्त गर्नुभएको छ। तपाईँले संविधान परिमार्जन, तपाईँको दलले चाहिँ संविधान परिमार्जन सभा गर्यो भने चाहिँ के ठ्याक्कै तपाईँले भने सोचे जस्तै हुन्छ त? यो पनि त तपाईँहरूलाई प्रश्न छ नि त।
नेचुरल होइन, नेचुरल्ली के हो भने संविधान परिमार्जन सभा एउटा यस्तो विकल्प हो यो मुलुकको लागि। यसमा सबै चिजहरू अटाएर अगाडि आउन सक्दछन्। यसले एउटा राष्ट्रिय एकतालाई, एउटा नयाँ राष्ट्रिय एकतालाई चाहिँ निर्माण गरेर अगाडि जान सक्दछ। अहिलेको स्थिति के देखिन्छ भने एउटा देशको राजनीति, स्वार्थको राजनीति देखिरहेको छ र संविधान राज्यले, सरकारले चाहिँ राजनीतिलाई एउटा निषेधतिर लगिरहेको छ र यसले सम्पूर्ण देशको चाहिँ एउटा परिवेशलाई अगाडि लिएर जान सकिरहेको स्थिति छैन। जनताहरू कसैलाई पनि पार्टी दलप्रति विश्वास पनि छैन। साना पार्टी, ठुला पार्टी, कुनै पनि पार्टीहरू हुन्। अर्थात् के हो भनेदेखि यस्ता विचार समूहहरू नेपालमा चाहिँ यो मुलुकलाई एउटा राजमार्गमा डोहोऱ्याएर लाने, एउटा निश्चित गन्तव्यसम्म पुर्याउने ढङ्गको एक्सर्साइजबाट कुनै पनि दलहरूले म्याचुरिटी प्राप्त गर्न सकेको छैन। यसको मूल कारण के हो भनेदेखि उनीहरूको प्रिन्सिपल, उनीहरूको रणनीति, दलहरूको नेपालमा दलहरूको प्रिन्सिपल, रणनीति, कार्यदिशा, कार्यक्रमहरू चाहिँ सही ढङ्गले फर्मेसन भएर आउन सकेको छैन। त मूल सवाल के हो भनेदेखि अहिलेको स्थितिमा देशमा जुन एउटा वैचारिक लडाइँ चलिरहेको छ, हामी एउटा विचार प्रवाह गरेर चाहिँ मुलुक यसरी जान्छ कि यसरी अगाडि जान्छ कि यसरी अगाडि जान्छ कि भनेर हेरिराखेका छौँ, तर मुलुक त्यसरी कसरी पनि जान सकेको छैन। जनताले जुन अपेक्षा गरे अब यो त झनै जाँदैन भन्ने किसिमको कुरो देखिरहेको छ। मुख्य कुरा कहाँनिर हो भने राष्ट्रघात हुनु, जनघात हुनु, देशद्रोहीहरू चाहिँ हुनु, मतलब यो राष्ट्रघात, जनघात, देशद्रोहीहरूलाई एउटा कित्ता काट गरेर मुलुक अगाडि जानै पर्दछ। एउटा पोलिटिकल कल्चर हाम्रो जुन हो, हाम्रो देशको राजनीतिक एउटा संस्कारै जुन छ, यो चाहिँ स्वार्थी बनेको छ।
जस्तो यहाँले राजनीति संस्कारको कुरा गर्नुपर्दा हामीले धेरै राजनीतिक दलहरू बनिरहेका छन्, साना ठुला हामीले देखिरहेका छौँ। उनीहरूको व्यवहार, उनीहरूको संस्कार देख्दाखेरि त स्वार्थमा लिप्त भएको हामी देख्छौँ। विकास, परिवर्तन, रूपान्तरण, रणनीति भन्दा पनि देश विकासमा अग्रसर देशभक्तिको कुरा, जस्तो यहाँले नाम राख्नुभएको छ देशभक्ति लोकतान्त्रिक दल, जसरी यस्ता मिठो नाम राख्ने र पार्टीको नाममा चाहिँ लुट मचाउने, ठगी गर्ने, यो किन हुन्छ?
एकदम एकदम
राजनीतिक दलहरू तपाईँ लगायत अन्य साना दल, ठुला दलले चाहिँ आफ्नो पार्टी गठन गर्नुहुन्छ होइन, निकै स्वागत, भव्य रूपमा स्वागत पनि गर्नुहुन्छ, तर पार्टी बेचेर पार्टीको नाममा चाहिँ विभिन्न खालका ठगी गर्ने यो क्रियाकलाप त किन हुन्छ?
हो। के हो भनेदेखि मुख्य कुरा त देशलाई चिन्नु पर्यो है। राजनीतिक दलहरूले देशलाई चिन्नु पर्यो, उसको इतिहासलाई उनीहरूले चिन्नु पर्यो र इतिहासको एउटा सापेक्षतालाई खोज्नु पर्यो। वर्तमानमा हाम्रो जस्तो भन्नु व्यक्तिको जीवनमा, दलको जीवनमा या राष्ट्रको जीवनमा त्यसको इतिहासको सापेक्षता खोजिएन भनेदेखि चाहिँ नै हामी के हो भने व्यक्ति पनि, दल पनि र चाहिँ राष्ट्र पनि एउटा असफल हुन्छ। त अहिलेको सापेक्षता के हो, देशभक्तिको सापेक्षता के हो? हामीले जसरी देश बनायौँ, हाम्रा पुर्खाहरूले जुन चाहिँ एउटा देश बनाए, एउटा जुन सिमाना बनाए जहाँ चाहिँ हाम्रो देश अवस्थित छ, तिनीहरूको सापेक्षता के हो भनेदेखि संविधान परिमार्जन सभा हो। अर्थात् मैले कसरी भने भनेदेखि संविधान परिमार्जन सभा भनेको आजको देशभक्ति हो र आजको देशभक्तिले यो देशको राष्ट्रघातलाई, जनघातलाई र देशद्रोहलाई कित्ता काट गरेर एउटा
यो सभाले चाहिँ के गर्छ त भनिदिनुहोस् न त।
राजनीतिक सभामा आउनु पर्दछ। यसले एउटा नयाँ राष्ट्रिय एकतालाई चाहिँ अगाडि लान्छ।
हामी नेपाली राजनीतिको नयाँ कोर्समा प्रवेश गर्नै पर्छ। अब यही किसिमको राजनीतिबाट चाहिँ मुलुक अगाडि जाँदैन। राजनीतिको जुन एउटा कोर्स हो, 12 बुँदे समझदारीपछि विकसित भएको जुन अहिलेसम्म जुन राजनीति देशमा अगाडि आयो, यसबाट मुलुक अगाडि जान सक्ने कुरो जनताले महसुसै गरेका छैनन्। यहाँ त चाहिँ के भने गुन्डा राज चाहिँ स्थापित भएको छ, यहाँ चाहिँ दलालहरू जन्मिएका छन्। यो देशमा चाहिँ अब के भनेदेखि यस्तो ढङ्गले चाहिँ एउटा दलाली गरेर चाहिँ मुलुक अगाडि लाने ढङ्गले अगाडि आयो भनेदेखि देश रहन सक्ने स्थिति आउँदैन। उनीहरूकै परिबन्धमा चाहिँ हामी फस्दछौँ। मूलभूत ढङ्गले के हो भनेदेखि विश्व साम्राज्यवाद जुन छ अहिलेको अवस्थामा लेनिनले व्याख्या गर्नुभएको चाहिँ साम्राज्यवादको चाहिँ जुन परिभाषा छ त्योदेखि अलिकति अगाडि बढेर एउटा नव औपनिवेशिक ढङ्गले साम्राज्यवाद लाद्ने चाहिँ विश्वको परिवेशको एउटा राजनीति जुन चलिरहेको छ त्यसमा हामी फसिरहेका छौँ। जस्तै त्यही यो अहिले चाहिँ आइरहेका विभिन्न किसिमका कुराहरू छन्, यसलाई हेर्दाखेरि हामी एउटा विदेशीहरूको गुलाम बनेर देशै रहने कि नरहने एउटा परिवेशमा चाहिँ भोलि पुग्न सक्दछौँ। त्यसो हुँदाखेरि यहाँनिर एउटा देशभक्तिलाई अगाडि लाने कुराहरू अगाडि चाहिँ आएका छन्। नेपाली राजनीतिमा अथवा लोकतन्त्रलाई सफल बनाउनका लागि देशभक्तिलाई चाहिँ देशभक्तिसँग जोडिएन भनेदेखि लोकतन्त्र पनि चाहिँ असफल चाहिँ भइरहेको हामीले विश्व इतिहास र हामीले हाम्रो देशमा त टटकारै ढङ्गले देखिरहेका छौँ। यहाँ जसले आफूलाई कम्युनिस्ट भनेका छन् उनीहरू कम्युनिस्ट देखिँदैनन्, जसले आफूलाई काङ्ग्रेस भनेका छन्, लोकतन्त्रवादी भनेका छन् लोकतन्त्रवादी देखिँदैनन्, जसले आफूलाई राष्ट्रवादी भनेका छन् उनीहरू राष्ट्रवादी देखिँदैनन्। अर्थात् यहाँ जे देखिएको छ त्यो चाहिँ होइन र जे चाहिँ होइन त्यो चाहिँ हो जस्तो ढङ्गले चाहिँ नै राजनीति अगाडि देखिएको छ। अर्थात् एउटा गन्दा परिवेशमा एउटा के भने कुचक्रमा चाहिँ मुलुक राजनीतिको कुचक्रभित्र मुलुक फसेको छ र यो मुलुकलाई त्यो राजनीतिको कुचक्रबाट बाहिर निकाल्नका लागि एउटा संविधानलाई एउटा परिमार्जन सभामा लानु भनेको चाहिँ के हो भनेदेखि एउटा राजनीतिक सभामा अब लानै पर्छ र यसरी परिमार्जित गरेर चाहिँ संविधानलाई परिमार्जित गर्न सक्यौँ भने मुलुकले चाहिँ एउटा नयाँ राजनीतिक कोर्स चाहिँ प्राप्त गर्छ।
यस्तो संविधान परिमार्जन सभामा लानै पर्छ अब काँचुली फेर्नको लागि, देशको काँचुली फेर्नको लागि भनेर यहाँले भनिरहँदाखेरि यो सभा चाहिँ कसले बोलाउने? तपाईँले बोलाउने कि तपाईँहरूको पार्टीले बोलाउने कि सरकारले बोलाउने कि जनताले बोलाउने, कसले बोलाउने? यो पनि त एउटा कुरा भयो।
एकदम राम्रो क्वेसन गर्नुभयो। हामीले यो भदौमा आउने भदौमा चाहिँ नै पार्टीको एउटा राष्ट्रिय भेला बोलाएका छौँ। यो राष्ट्रिय भेलाको विषयवस्तु भनेको चाहिँ के छ भने संविधान परिमार्जन सभाको गठन र चाहिँ यसको विषयवस्तु हैन बारेमा चाहिँ नि हामी कसरी अगाडि जाने भन्ने ढङ्गले आउने भदौमा हाम्रो राष्ट्रिय भेलाको चाहिँ हामीले आयोजना गरिरहेका छौँ, जहाँ हामी ती कुराहरूलाई निर्केल गर्छौँ। त मूल ढङ्गले तपाईँले सोध्नुभएको जुन प्रश्न छ, यो कसले बनाउने, यो गठन कसरी हुने, यसका सदस्यहरू को हुने, यसले चाहिँ भोलि साँच्चैकै चाहिँ अहिले भइरहेको अवस्थाभन्दा चाहिँ भिन्न ढङ्गले मुलुकलाई साँच्चैकै चाहिँ एउटा व्यवस्थित ढङ्गले अगाडि लान सक्छ अथवा राजनीतिक निकास दिएर जान सक्छ भन्ने जुन क्वेसन सोध्नुभएको छ, बहुतै राम्रो क्वेसन भयो। त के हो भनेदेखि हाम्रो माग हो संविधान परिमार्जन सभाको गठन गर भनेर यो सरकारसँग हैन। हामी तपाईँ देख्नुहुनेछ यो 6 महिनाभित्र देशैभरिबाट संविधान परिमार्जन सभाको गठन गर भन्दै चाहिँ नि सडकमा विभिन्न किसिमका कार्यक्रमहरू अब आउने दिनहरूमा तपाईँ हामीहरूले हेर्नेछौँ। र यसरी सरकारले संविधान परिमार्जन सभाको गठनलाई हाम्रो मागलाई व्यवस्था गर्छ भनेदेखि हामी के हो भनेदेखि एउटा समानान्तर सरकार निर्माण गरेर पनि संविधान परिमार्जन सभा गठन गर्नेछौँ र संविधान परिमार्जन सभाबाट मुलुकको नयाँ राजनीति, एउटा नयाँ राजनीतिको कोर्सलाई चाहिँ प्रवेश गराएर अगाडि जान्छौँ।
जस्तो यहाँले सरकारले व्यवस्था गरे पनि हामी जबरजस्ती भए पनि संविधान परिमार्जन सभा गठन गर्छौँ भनिरहनु भएको छ।
यो जबरजस्ती होइन है,
जस्तो यहाँले भन्नुभयो नि व्यवस्था गरे पनि, त तपाईँले सरकारसँग आफ्नो मागहरू जुन माग गरिरहनु भएको छ संविधान परिमार्जन सभा गर्नु पर्यो भनेर पटक पटक स्थापना कालदेखि 3 वर्ष भइसक्यो नि, यो लामो अवधिमा त सरकारले तपाईँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ?
होइन। सरकार अहिले के देखिरहेको छ भने तपाईँले भन्नु भने अब सरकारले के हो भने यही नै सबै चिज हो, यहाँभन्दा अर्को कुरो छैन, अब यो बाटोबाट नै हामी जानुपर्छ, सङ्क्रमणकाल सकियो होइन।
होइन, सरकारले पनि कति दलको कुरा सुन्नुहोस् के, होइन, पटक पटक सरकारलाई त होइन संविधान बल्ल बल्ल बनेको छ, यत्रो लामो सङ्घर्ष, आम सर्वसाधारणले कति दुःख गरे, कति सङ्घर्ष गरे संविधान ल्याउनको लागि, होइन, दुःख गरेर पाएको संविधान हो नि त।
होइन त्यो त
विश्वले स्वागत गरेको राम्रो भनेको उत्कृष्ट संविधानमा तपाईँ लगायत अन्य दलहरूले, तपाईँको दल लगायतले चाहिँ असन्तुष्टि जनाउँदाखेरि त आम सर्वसाधारण त दुखी हुन्छ नि त। सरकारले पनि कति ठाउँमा संशोधन गर्ने, कति ठाउँमा परिमार्जन गर्ने, सरकारलाई पनि त समस्या धेरै छ नि त। तपाईँहरूले यसरी उठाउँदाखेरि
यहाँ यसरी हेर्नु पर्यो, संविधान संशोधन गर्न सकिन्छ भन्ने कुरो त संविधानमै छ र यो पार्लियामेन्टले चाहिँ के हो भनेदेखि संविधान संशोधनका कुराहरू निकालिरहेको छ। तर संशोधन के का लागि भन्ने चाहिँ संशोधन चाहिँ आवश्यक छ कि छैन भन्ने कुरा सरकारले महसुसै गरेको छैन। तर आफ्नो लागि उसले प्रधानमन्त्री बनाउनका लागि संशोधन गर्ने अथवा चाहिँ मधेसीवादी दलहरूले ल्याएका मागहरूको लागि संशोधन गर्ने, योभन्दा बेसी विषय नै देखिएको छैन।
यस्तो राजनीतिमा स्वार्थ देखिएको छ। संशोधनको कुरा गर्दा तपाईँहरूको पनि केही स्वार्थ होला नि त, जुन संविधान परिमार्जन सभा भन्नुभएको छ, यसमा पनि तपाईँको दलको, तपाईँको पार्टीको केही स्वार्थ लुकेको हुनसक्छ नि त।
हाम्रो स्वार्थ भनेको नेपाली राजनीतिमा कमसेकम राजनीतिक कर्मीहरूले देशको माया गरोस्, हो, जनताको सेवा गरोस् र राष्ट्रिय गौरवलाई बढाओस्। यी तीनवटा क्यारेक्टरलाई नेपाली राजनीतिमा स्थापित गर्नका लागि के आवश्यक छ त्यो कुराको खोजी हामीले गरिरहेको र हामीले के भेटेको छ भने देशभक्तिलाई नउठाइकन, देशभक्तिलाई लोकतन्त्रसँग नजोडिकन, देशभक्त लोकतान्त्रिक एउटा परिवेशलाई मुलुकमा सिर्जना नगरिकन यी कुराहरू सम्भव देखिएन। तपाईँले देख्नुभएको छ देशलाई माया गरेको, जनताको सेवा गरेको या राष्ट्रिय गौरव बढाउन अगाडि बढेको, यहाँ त राष्ट्रको कोषको दुरुपयोग भइरहेको, राजनीति गर्नेहरूले चाहिँ गुन्डागिर्दी गरिरहेको र राज्य कोषको चाहिँ ब्रह्मलुट गरिरहेको चाहिँ देखिराख्नु भएको छ। यसरी कहाँ अगाडि मुलुक जान्छ?
यस्तो छ, एक दलले, एक राजनीतिक दलले अर्को राजनीतिक दललाई आरोप प्रत्यारोप गर्ने हाम्रो चलन छ। तपाईँले पनि भनिरहनु भएको छ हाम्रो दल, हाम्रो पार्टी चाहिँ यो विचारधारामा स्थापित भएको छ, राम्रो पार्टी भनिरहँदाखेरि तपाईँले अरू दललाई चाहिँ आरोप लगाइरहनु भएको छ नि त, ए यस्तो गर्यो, लुट मजा, स्वार्थको राजनीति बन्यो भनेर। तपाईँको यो पार्टी गठन भएको छ, राजनीतिक दल एउटा लिएर स्थापित हुनुभएको छ राम्रो देशभक्ति भनेर, होइन, अब यसमा पनि स्वार्थ छैन भनेर विश्वास गर्ने आधार चाहिँ के छ?
होइन यो
अहिले त राजनीतिमा त यस्तो छ कि नि, राजनीतिक संस्कार, राजनीतिक व्यवहार होइन, जताततै जनताले त विश्वास गर्ने ठाउँ छैन। तपाईँहरूले चाहिँ हामीले किन विश्वास गर्ने, के छ आधार, के लिएर के उद्देश्य लिएर हिँड्नु भएको छ?
हो हो, तपाईँ एउटा मिडियाकर्मी, तपाईँले पनि यसरी सोधिराख्नु भएको छ। अघि नै मैले पनि भने दलहरूप्रति नेपाली जनताको विश्वासै छैन। किन विश्वास छैन अथवा विकल्प के
तपाईँ आफैले विश्वास गर्नु भएको छैन भने हामी जनताले चाहिँ कसो विश्वास गर्ने?
हो? अब कुरा आयो, म यही कुरा भनिरहेको छु के सधैँ हामी यही परिवेशमा बाँचिराख्ने त व्यवस्था फेरिराख्ने, अवस्था जिउका त्यौँ बसिराख्ने, हामीले राजनीतिक निकास नदिने मुलुकलाई, हामीले मुलुकलाई यो हिरा जस्तो मुलुकलाई चाहिँ यो हिलोले छोपेर राखिराख्ने, यसलाई नचम्काउने नबढाउने, हामी के कम्ती छौँ? जस्तो भन्नुहोस् न, म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले कोरोनाको समस्या संसारभरि एउटा त्रासको रूपमा देखिएको छ, हाम्रो देशमा पनि त्यसको त्रास देखिरहेको छ। तर हाम्रो मुलुकको भूगोल यस्तो ठाउँमा अवस्थित छ, संसारमा जसरी त्यो चिज फैलिरहेको छ, तर हाम्रो यहाँ चाहिँ के हो त भन्दाखेरि एउटा त्रास त सिर्जना भयो र विभिन्न किसिमका कृत्रिम चाहिँ अभावहरू पनि खडा गरिराखिएको छ। राजनीति हाम्रो देशको अहिलेको राजनीति पनि त्यसरी अगाडि आइरहेको छ। तर के हो भनेदेखि हाम्रो भूगोल यस्तो छ, यहाँ अहिलेसम्म त्यसको सन्तास, त्रास मात्रै सन्तास चाहिँ नै फैलिन पाएको छैन। त हामी यस्तो मुलुकमा बाँचिरहेका छौँ क्या, यो संसारको टाउको हो। मैले यहाँलाई भने हाम्रो देश भनेको को भूगोल भनेको संसारको टाउको हो है। त यो टाउको जुन छ नि, यो टाउकोले विश्वलाई एउटा पूर्वीय दर्शनलाई चाहिँ अगाडि लिएर जान सक्दछ। हामी यो वैचारिक लडाइँमा चाहिँ अगाडि आउने राजनीतिक दलहरू भनेको के हो भने विचार समूहहरू हुन्। म यही कुरा भन्दैछु, त विचार समूहहरूले त्यो विचारले राजनीतिलाई अगाडि लान नसकिसकेपछि जस्तो एमाले, काङ्ग्रेस, अहिले मधेसवादी दल, राप्रपा होइन, जो सत्तामा छन्, सरकारमा छन्, उनीहरूले राज्यलाई अगाडि लान नसकिसकेपछि यो संविधानलाई परिमार्जन सभामा नलगिकन अर्को कुन बाटो छ उहाँहरूसँग? त राज्यसँग, अहिलेको सरकारसँग हामीले मागेको कुरा यही हो। ए बाबा भएन, तिमी एउटा विचारको लडाइँमा एउटा विश्व समुदाय सँगसँगै आफ्नो मुलुकलाई चाहिँ एउटा हिराको टुक्रोमा फेर्ने ढङ्गले अगाडि आउन सक्दैनौ, तिमीसँग त्यो विचार रहेन। र यो वैचारिक लडाइँमा देशभक्तिलाई लोकतन्त्रसँग जोड्ने, अर्थात् के हो भने देशभक्ति भनेको तपाईँको चाहिँ र लोकतन्त्र भनेको एउटा अनुशासन र स्वतन्त्रता हो। अनुशासन र स्वतन्त्रता भनेको एकदम विपरीत ध्रुव हो। यो यसको सङ्गमबाट देशभक्ति र एउटा अनुशासन र स्वतन्त्रताको सङ्गमबाट हामी अगाडि बढेनौँ, मुलुकलाई अगाडि बढाउन सकेनौँ भनेदेखि चाहिँ हामी एकाङ्की ढङ्गले मात्रै अगाडि बढ्छौँ। र अहिलेसम्मको राजनीतिमा त्यो वैचारिक लडाइँ चाहिँ देखिएको छैन, खालि स्वार्थको लागि हिँडेको छ।
जस्तो अब संविधान परिमार्जन सभाको निचोड चाहिँ के हुन सक्छ?
संविधान परिमार्जन सभाको निचोड भनेको राष्ट्रलाई एउटा राजनीतिक निकासबाट अगाडि लाने, जुन व्यवस्था फेरिए पनि अवस्था फेरिएन, साँच्चीकै अवस्था फेर्ने ढङ्गले मुलुकलाई एउटा गन्तव्यमा पुर्याउने ढङ्गले जोसुकै आओस्, जोसुकै सरकारमा आउन्, तर के हो भनेदेखि त्यही उसमा चाहिँ नै हामी अगाडि बढिरहौँ, एउटा अनुशासित भएर स्वतन्त्रतापूर्वक बाँच्दै चाहिँ यो मुलुकको विकास गर्नका लागि अघि नै मैले भने तिनवटा कुरामा राजनीतिक कर्मीहरू सचेत हुन्। एउटा पोलिटिकल कल्चर जुन चाहिँ अहिले ध्वंस भएको छ, गुन्डा राज खडा भएको छ, यस्ता कुराहरू नहुन् भन्नका लागि देशलाई माया गर्ने राजनीतिक कर्मीहरूमा देशलाई माया गर्ने, तपाईँको चाहिँ जनताको सेवा गर्ने र राष्ट्रको गौरव बढाउने कुरा अन्तरात्माबाट अगाडि आओस् र दलहरूले ती कुराहरूमा आफ्ना नेता कार्यकर्ताहरूलाई परिचालन गरून्। यहाँ त्यो कुरो भयो अनि कसरी मुलुक चाहिँ अगाडि जान्छ? यहाँ त गुन्डाहरू, डाकाहरू, तपाईँको चाहिँ के भने बलात्कारीहरू चाहिँ जन्मिए त समाजमा।
त राजनीतिले जन्माएको हो नि त, पार्टीले जन्माएको हो नि त।
हो, म यही कुरा भन्दैछु, मैले यही कुरा भन्नु हो।
तपाईँलाई नि यही प्रश्न जान्छ, तपाईँहरूले चाहिँ कस्तो जन्माउनुहुन्छ त?
यहाँनिर किन त्यो जन्मियो भने लोकतन्त्रमा देशभक्तिलाई गाँसेर अगाडि आउन सकेन, एउटा प्रिन्सिपललाई खडा गर्न सकेन र चाहिँ जस्तो सुकै संविधान आए पनि होइन मुलुक चाहिँ अगाडि जान सकेन। परिवर्तनको नेपाली जनताको जुन चाहना हो यसलाई चाहिँ परिपूर्ति गर्न सकेन। जहिले पनि चाहिँ यो के भयो भने राजनीति चाहिँ एउटा तपाईँको चाहिँ कमाइ खाने भाँडो, तिन पुस्ता सुधार्ने भाँडो चाहिँ भयो। नेताहरूले आफ्नो सात पुस्ते सुधारे जस्तो चाहिँ देखियो, तर वास्तवमा उनीहरूको पुस्ता सुध्रिएको छैन। उनीहरू नेताहरूको अहिले छोराछोरीहरू हेर्नुहोस् त, उनीहरू कुन भड्खालोमा गएका छन्, आफ्नो छोराछोरी पनि बिगारिरहेका छन्। उनीहरूले मुलुक के सपार्छन्? उनीहरूलाई के लागेको छ भनेदेखि उनीहरूले चाहिँ एउटा चाहिँ के हो भने हामीले त जनताको सेवक होइन, जनताको मालिक जस्तो गरेर धन आर्जन गरेर काला धनहरू चाहिँ जम्मा गरेर हामीले के के न गऱ्यौँ भनिरहेका छन् र आफ्नै परिवारलाई, आफ्नै सन्तानलाई चाहिँ त्यसको विष खुवाइरहेका छन् क्या। त त्यसो भएको हुँदा अब हाम्रो देशलाई साँच्चैकै एउटा राजनीतिक निकाससहित राजनीतिमा लागेको जुन फोहोर धुलो छ यसलाई सफा गरेर अगाडि जानका लागि हामीले एउटा नयाँ राष्ट्रिय एकतामा जाउँ, यो निषेधको राजनीति छोडौँ, एउटा देशको राजनीति छोडौँ र चाहिँ एउटा संविधान परिमार्जन सभामा जाउँ।
संविधान जारी हुँदैखेरि दुईटा खेमा भएर जन्मियो, एउटाले ब्ल्याकआउट गर्यो, अर्कोले दीपावली गर्यो, होइन?
अब त्यसलाई तपाईँहरूले टेवा पुर्याउन लाग्नु भएको त होइन नि,
यस्तो स्थिति होइन। हामीले कस्तो हो भने मुलुकलाई साँच्चैकै अगाडि लानको लागि होइन,
संविधानलाई असफल बनाउनुतिर लाग्नु भएको त होइन नि, यो पनि तपाईँहरूलाई प्रश्न जान्छ नि। सफल त बनाउनु पर्यो नि, त्यत्रो दुःखले चाहिँ आर्जेको संविधान हो।
नत्र असफल बनाउने भएको भए हामी परिमार्जन सभा किन भन्थ्यौँ र चाहिँ हामी चाहिँ यो खारेजी भन्थ्यौँ, होइन? हामी पुनर्लेखन भन्न सक्थ्यौँ, हामी संशोधन भन्न सक्थ्यौँ, हामीले भनेनौँ, होइन? यो पार्लियामेन्टले यो संविधान जारी भइसकेपछि मुलुकको सङ्क्रमणकाल सकियो भनेर सरकारमा अहिलेका राजनीति गर्ने अहिलेका सत्ताधारीहरू चाहिँ भनिरहेका छन्। अब केही पनि छैन, यही कुरा नै कन्टिन्यू जान्छ, संशोधनसम्म हुन्छ भनिरहेका छन्। यो चाहिँ संविधानमै व्यवस्था छ। तर उनीहरू संशोधन के का लागि कस्तो ढङ्गले गर्ने रहेछन् यसको दृश्य पनि नेपाली जनताले देखिसके, होइन? उनीहरू पचाउँदैनन्। अब यो संशोधन पनि केही पनि होइन भन्ने स्थितिमा गए। त अहिले देशमा अहिले देखिराख्नु भएको छ विप्लवको कुरा, अरू पार्टीहरूका कुरा, अरू पार्टीको कुराहरू देखिराख्नु भएको छ। के हामी सधैँ यसरी जाने होइन? एउटा के हो भने राजनीतिमा कमसेकम देशभक्तिलाई, एउटा अनुशासनलाई, होइन, मुलुकलाई अगाडि लाने किसिमले अगाडि जाँदाखेरि एउटा एडजस्टमेन्ट, रिकन्सिलेसन खोज्ने हो भनेदेखि संविधान परिमार्जन सभामा नआइकन न राज्य पक्षको न राज्यभन्दा बाहिर रहेका दलहरूको भविष्य छ। त घुमिफिरी कुनै पनि ढङ्गले एउटा समयमा संविधान परिमार्जन सभामा दलहरू आउनु पर्दछ र उनीहरूले एउटा नयाँ राजनीतिक कोर्सको निर्धारण गर्नुपर्दछ। अनि मात्रै सङ्क्रमणकाल सकिने र मुलुक एक ढङ्गले सरर अगाडि एउटा राजमार्गमा कन्टिन्युस हिँडिराख्ने ढङ्गले अगाडि जान सक्दछ। होइन भनेदेखि अहिलेको अवस्थालाई तपाईँले हेरिराख्नु भएको छ कि अब यो अगाडि जाँदैन, तपाईँ चाहिँ फस्नुभयो, तपाईँ अमेरिकनबाट फस्नुहुन्छ कि तपाईँ भारतीयबाट फस्नुहुन्छ कि चाइनाबाट?
त नफस्नको लागि तपाईँको पार्टीसँग त्यस्तो काया पलटै गर्नको लागि जुन यहाँले भन्नुभयो व्यवस्था फेर्यो अवस्था फेरेन भन्नुभएको छ, अवस्था फेर्नको लागि देशको मुहार फेर्नको लागि तपाईँको पार्टीभित्र चाहिँ काया पलटै गर्ने त्यस्तो चाहिँ एउटा कडी होइन, त्यस्तो जडी एउटा हुन्छ, त्यो के चाहिँ छ?
यो राजनीति नै हो र राजनीति भनेको विचारको लडाइँ हो, होइन? त विचारको लडाइँ मैले अघि नै बताएँ यहाँलाई, विचारको लडाइँमा इतिहासको सापेक्षता खोज्नुपर्छ। हाम्रो देशको इतिहास जस्तो म मेरो बाउआमा हजुरबाउ पुर्खाको सन्तान हुँदै यहाँ आएँ नि, त्यस्तै हाम्रो नेपाल पनि क्रमशः एउटा इतिहासबाट गुज्रिँदै अहिलेसम्म आयो।
विकासक्रम हुँदै यहाँसम्म आइपुग्यो।
तर अहिलेको देशभक्ति भनेको चाहिँ के हो त? अहिलेको देशभक्तिको सापेक्षता भनेको के हो? राजनीतिमा यो विषय खोज्नुपर्दछ। देशभक्ति मुखले शब्दले
के हो त भनिदिनुहोस् न, तपाईँको पार्टीले चाहिँ अहिलेको देशभक्ति भने केलाई मान्छ त?
हो। संविधान परिमार्जन सभालाई आजको देशभक्ति भनिरहेको छ हाम्रो पार्टीले। यो संविधान परिमार्जन सभा बिना यहाँ देशभक्ति मर्दछ, उम्लिँदैन। हामीले एउटा देशभक्तिको सैलाबलाई देशमा अगाडि ल्याउनका लागि हामी क्रियाकलाप गरिरहेका छौँ र राजनीतिमा देशभक्तिलाई अगाडि ल्याउनका लागि एउटा संविधान परिमार्जन सभा अर्थात् एउटा राजनीतिक सभाको हामीले माग गरिरहेका छौँ, जहाँ एउटा नयाँ राष्ट्रिय एकता प्राप्त गर्न सकियोस्। यो विभाजन भएर हामी सधैँ हिँडिराख्ने होइन। राजनीति जसले गरोस्, सरकारमा जोसुकै पुगोस्, हामी प्रतिस्पर्धामा जाउँ, होइन, र जसले बहुमत प्राप्त गर्छ उसले शासन गरौँ। तर के हो त भन्दाखेरि यसरी विभाजित भएर निषेध गरेर हामी राजनीतिलाई अगाडि नलगाउँ भनेर राजनीतिबाटै अगाडि जाने कुराहरू हुन्। त कायापलट कसरी हुन्छ भने अब नयाँ कोर्समा नेपाली राजनीतिलाई लानुपर्दछ, यसको भविष्य छ। यस्तै ढङ्गले हामी गयौँ भने यसको भविष्य छैन।
यसो देशको राजनीति सरसर्ती हेर्दाखेरि पार्टीहरूको पनि हेर्दाखेरि चाहिँ फुट्ने, जुट्ने, टुट्ने होइन, गुट उपगुट यो त निरन्तर चलिरहेको प्रक्रिया हो। केही समय अगाडि केही दिन पहिले मात्रै अब राप्रपा नेपाल पनि एकीकरण भयो होइन। अब योभन्दा पहिले उनीहरू फुट्यो, मनमुटाव भयो। अब राजनीति तपाईँहरू भनौँ न, राजनीति गर्ने मान्छे, राजनीति पार्टी खोल्ने व्यक्तिहरू बिचमा पनि स्वार्थ हुन्छ, स्वार्थ कारणले चाहिँ टुट्ने फुट्ने गर्दाखेरि देश विकास हुँदैन। अब तपाईँको पार्टीमा पनि अब होला, तपाईँ उपाध्यक्ष हुनुहुन्छ, होइन, अध्यक्ष अर्को हुनुहुन्छ, सचिव अर्को होला, सबै विचारको लडाइँ हुन्छ नि त। विचार पछि गएर नमिल्न पनि सक्छ नि त। तपाईँहरूको लडाइँ हेरिरहने हो कि हामीले तपाईँहरूले देश विकास कहिले गर्ने हो, तपाईँले देशभक्तिको हामी जन्माउँछौँ भन्नुभयो, अब के छ के समस्या त यहाँ छ के। तपाईँहरू 3 वर्ष तसम्म त गुजारिरहनु भएको छ, 3 वर्षपछि तपाईँहरूको कुरालाई सरकारले कसरी लिन्छ, मनन गर्छ कि गर्दैन, जनताले विश्वास गर्छन् कि गर्दैन, पत्याउँछन् कि पत्याउँदैनन्। राजनीति एउटा जन्म लिनु, पार्टी खोल्नु, पार्टीको जन्मनु यो राम्रो कुरा हो होइन, यसले विचारको लडाइँ गर्छ, देश विकास होला भनेर। तर त्यही अनुसार त अहिलेसम्म कुनै राजनीतिक दल आफ्नो ट्र्याकमा हुन्छ नि, जुन एउटा घोषणापत्रमा, चुनावी घोषणापत्र पनि हामी सरस्वती हेर्छौँ, त्यो अनुसार कुनै पनि राजनीतिक पार्टी एउटालाई मात्र भने ठुला साना सबै राजनीतिक दल त त्यो ट्र्याकमा अहिलेसम्म हिँडेको जनताले महसुस गर्न पाएका छैनन्। त्यसले गर्दा देशमा विकृति, विसङ्गति, अशान्ति, विभिन्न लुटपाट, हत्या, हिंसा त भइरहेका छन् होइन, यो काण्डहरू आइरहेका छन्, विभिन्न काण्डहरू पनि आज त्यो काण्ड अहिलेसम्म समाधान हुन सकेका छैन। तपाईँले देशभक्ति मात्रै भन्नुभएको छ, देशभक्ति लोकतान्त्रिक दलले चाहिँ यो जोड्ने विचारको लडाइँ मात्र गर्ने हो कि व्यवहारिक रूपमा पनि उत्रिनु पर्यो नि त।
एकदम स्वाभाविक हो, व्यावहारिक रूपमा उत्रिने भनेकै के हो
विचार मात्र लडाइँ त हामीले धेरै हेरिसक्यौँ, देशको धेरै विचारहरू आए, तर त्यो विचारहरू त ट्र्याकमा हिँड्न सकेका छैन नि त।
होइन, त्यसलाई ट्र्याकमा लानकै लागि यहाँलाई मैले भनेको नि, राजनीति एउटा निकास बिना मुलुक अगाडि जान सक्दैन। लडाइँ केमा हो भनेदेखि हरेक राजनीतिक दलहरूले आफ्नो एउटा विचार बनाएका हुन्छन्, अथवा म भनौँ न कार्यदिशा भन्नुहोस् न, अहिलेको वर्तमान कार्यदिशा बनाएका हुन्छन् र त्यो कार्यदिशा अनुसार अगाडि जान्छन् होइन। दलहरू अगाडि जाने भनेको आफ्नो प्रिन्सिपलको आधारमा उनीहरूसँग रणनीति हुन्छ, उनीहरू
एउटा सिद्धान्तको आधारमा अगाडि बढ्नुहुन्छ।
बढ्छन्, एउटा प्रिन्सिपल भन्नुहोस्, एउटा रणनीति बनाउँछन्, कार्यदिशा बनाउँछन् र कार्यक्रम बनाएर अगाडि आउँछन् होइन।
तर रणनीतिमा हिँड्न सकेका छैन नि।
होइन
हामीले चुनावी घोषणा फर्केर हेरौँ न, चुनावी घोषणा हेर्दाखेरि उनीहरूले त धेरै रणनीति बनाएका थिए, जनताले पत्याए, विश्वास गरे, जिताए होइन।
होइन मैले त
तर खोइ त कार्यान्वयन त भएन, समस्या त कार्यान्वयनमा छ नि त, पालनामा छ।
होइन
त्यो त कुनै राजनीतिक दलले त्यसलाई चाहिँ तपाईँहरूले पनि यस्तो मिठो आश्वासन दिनुभएको छ होइन, तपाईँहरूले जुन एउटा नामै कति मिठो राख्नु भएको छ, देशभक्ति लोकतान्त्रिक दल भन्नुभएको छ होइन, यो त एउटा कमन भयो, सबैले मन पराउने भयो, यो त खोजिरहेका छन् जनताले पनि, आवास गर्न सकिरहेको लोकतन्त्र खोइ, स्वतन्त्रता खोइ भनिरहेको अवस्थामा तपाईँहरू 3 वर्षको यो दौरानमा हुनुहुन्छ, यसलाई चाहिँ विकास गरौँ, फराकिलो बनाऊ होइन, जनताको मनमुटुमा बसौँ भनिरहनु भएको छ।
मैले यही भनेको एउटा पोइन्टै
अब कसरी विश्वास गर्ने के ठगिरहेका छन् के राजनीतिक दलले जनताले त पटक पटक ठगेका छन्, झुक्क्याएका छन् नि त। अब त्यो खेसरालाई कसरी विश्वास गर्ने के, तपाईँलाई कसरी विश्वास गर्ने
म यही नै तपाईँले भनिराखेको जुन कुरो हो, अहिलेको वर्तमान राजनीतिले हामीलाई सिकाएको कुरो नै यही हो। राजनीति एउटा सरकारलाई, एउटा सत्तालाई या चाहिँ हामी जे कुरा गर्छौँ भोलि निर्माण गर्छौँ, अर्को चुनाव होला होइन, चुनावपछि एउटा सरकार गठन होला, त्यसलाई कसरी विश्वास गर्ने होइन?
होइन? हाम्रो चुनावी घोषणापत्र फरिन्छ, हाम्रो चरित्र फरिँदैन के।
समस्या होइन, मैले यही कुरा भने त अर्को चुनाव होला, फेरि चाहिँ मान्छे फेरिएलान्, संसद बन्ला, तर नेपाली जनतालाई विश्वास भएन क्या। एउटा विश्वासमा लिएर अगाडि जानका लागि मैले यही कुरा भनिरहेको छु यहाँलाई कि अब यो कोर्सबाट नेपाली राजनीतिको जुन कोर्स अहिले तपाईँको 12 बुँदे समझदारीबाट यहाँसम्म आयो, यो स्टप हुनु पर्यो, हामी नयाँ कोर्समा जाउँ। यो नयाँ कोर्समा जानका लागि, नेपाललाई राजनीतिको नयाँ कोर्समा लानका लागि, व्यवहारमै आउने ढङ्गले अगाडि बढ्नका लागि संविधान परिमार्जन सभामा हामी आउँ, एउटा राजनीतिक सभामा हामी आउँ। यसका लागि संविधान परिमार्जन सभा गठन गर भनेर हामीले अगाडि ल्यायौँ होइन, भएन, व्यवहारमा आएन। अब चाहिएन परिमार्जन सभा, या यो संविधानै चाहिएन भनेर छोड्नु पर्यो, अर्को संविधान लिएर चाहिँ खडा हुने चाहिँ शक्ति निर्माण हुनु पर्यो होइन। अब कस्तो हो भने तपाईँको राजनीतिक सङ्क्रमणै सकियो भनेर सोच्ने मान्छेहरू पनि छन्, सत्तामा पुगे अब तर फेरिनेवाला छैन। अब सङ्क्रमण सकियो त, अब सङ्क्रमण त सकिएको रहेनछ नि त। राजनीतिक सङ्क्रमण भनेको एउटा नयाँ कोर्समा हामी जानका लागि संविधान परिमार्जन सभा खडा गरौँ। अघि यहाँले भने जस्तै राजनीतिलाई नत्र भने जनताले पत्याएनन्, दललाई पत्याएनन्, नेतालाई पत्याएनन्। यत्रो देशको राजस्व चाहिँ के हो भने चोरेर खाने मात्रै निस्किए होइन, राज्य मारा मात्रै निस्के।
त्यसो भएको हुँदाखेरि साँच्चीकै पत्याउने मान्छेहरूको निर्माण गर्नु पर्यो। मैले अघि नै यहाँसँग भने त्यो जनताले त्यतिखेर उसलाई पत्याउँछ, मान्छेहरूलाई पत्याउँछ जतिखेर उनीहरूले देशलाई माया गरेको कुरा देखिन्छ व्यवहारमा, जनताको सेवा भएको कुरा व्यवहारमा देखिन्छ, राष्ट्र गौरव बढेको कुरा व्यवहारमा देखिन्छ, अनि मात्रै जनताले पत्याउँछ। अहिले त के भइदियो भने हामी यो चाहिँ नै जसरी भए पनि हामी पुग्यौँ, पैसाका बलमा चुनाव लड्ने हो र त्यो पैसा भोलि कमाउने हो, चाहे जेसुकै होस् भन्ने ढङ्गको राजनीति देखिएको छ।
हस्, अब हामीसँग समय पनि सकिसकेको छ होइन। यहाँको जुन देशभक्त लोकतान्त्रिक दल 3 वर्ष भयो गठन भएको, यहाँले जुन एउटा विचारधारा लिएर यहाँ स्थापना भएको छ, हाम्रो तर्फबाट शुभकामना छ। देश साँच्चीकै देशभक्ति, लोकतन्त्र, स्वतन्त्रताको लागि लड्नुहोला। पार्टीमा धेरै खालको विकृति देखेका छन्, त्यो विकृतिबाट अछुतो टाढा बसेर चाहिँ देश र जनताको लागि समर्पित भएर काम गर्नुहोला। हाम्रो यो टेलिभिजनको तर्फबाट पनि तपाईँको पार्टी र तपाईँलाई धेरै धेरै शुभकामना छ। र यो संविधान परिमार्जन सभा के हो, अलिक फरक तरिकाले तपाईँले यो प्रस्तुत हामीले गरेका थियौँ। अब संविधान संशोधन भनेको सबैले बुझेको, संविधानमा पनि भएको भएर यो परिमार्जनको विषयमा चाहिँ, सभाको विषयमा चाहिँ केही जान्ने कुरा जनतालाई, आम सर्वसाधारणलाई भनिदिनु भयो। धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, मैले पनि यो बहसबाट बिदा लिने बेला भइसकेको छ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।